सबैमा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। सर्वप्रथम प्रभुलाई महिमा भएको होस् र तपाईहरू सबैलाई धन्यवाद। हाम्रो अघिल्लो भिडियो तेल र पानीको प्रयोग बारेमा रहेको थियो, जसमा धेरैजनाले नेक्स्ट पार्टको निम्ति कमेन्ट्सहरू गर्नुभयो र कतिले यो विषय सम्बन्धी विभिन्न प्रश्नहरू पनि राख्नु भएको छ। जस्तै हामीले प्रार्थना अभिषेक गर्दा कस्तो प्रकारको तेललाई प्रयोग गर्ने, के हामीले अभिषेक गरिएको तेल र पानीलाई किनबेच गर्न मिल्छ या मिल्दैन, यस्तै अरू। हाम्रो अघिल्लो भिडियो यदि हेर्नु भएको छैन भने कृपया पहिला त्यो भिडियोलाई हेर्नुहोला, कारण यो भिडियो दोस्रो भाग रहेको छ। आउनुहोस् यो भिडियोलाई हामी सुरु गरौँ। तेल र पानी यी दुवै पदार्थ बाइबलमा प्रतीकात्मक र व्यावहारिक दुवै तरिकाले प्रयोग गरिएका छन्, जसले परमेश्वरको शक्ति, उपस्थिति र हाम्रो आत्मिक यात्रालाई गहिरो रूपमा बुझाउँदछ। र आज हामी बाइबलले तेल र पानीबारे के सिकाउँछ भन्ने कुरामा गहिरेर हेर्नेछौँ। यसले हाम्रो जीवनलाई कसरी प्रभाव पार्न सक्छ र हाम्रो विश्वासलाई कसरी बलियो बनाउन सक्छ भन्ने कुरा बुझ्नेछौँ। बाइबलमा तेलको प्रयोग विभिन्न सन्दर्भमा भएको पाइन्छ, जसका गहिरा आत्मिक अर्थहरू रहेका छन्। तेल प्राय अभिषेक र पवित्रताको प्रतीकको रूपमा प्रयोग गरिदछ। यसले परमेश्वरद्वारा चुनिएको, अलग गरिएको र विशेष उद्देश्यको लागि पवित्र गरिएको कुरालाई दर्शाउँदछ। प्रस्थानको पुस्तक 40 अध्यायको 9 वचनमा यसरी लेखिएको छ, अभिषेक गर्ने तेल लिएर पवित्र वासस्थान र त्यसमा भएका सबै थोकलाई अभिषेक गर्नु र त्यसलाई र त्यसका सबै सामान पवित्र गर्नु, अनि त्यो पवित्र हुनेछ। यो वचनले परमेश्वरको उपासनाका लागि प्रयोग हुने वस्तुहरूलाई अभिषेक गरेर पवित्र बनाइने तरिकालाई सिकाउँदछ र देखाउँदछ। तपाईलाई याद छ, धेरै चर्चहरूको स्टेज या पुलपिटमा जो कोही जान निषेध गरिएको हुँदछ र चर्चमा भएको सङ्गीतका वाद्य वादनहरू अन्यत्र ठाउँहरूमा प्रयोग गर्न दिइँदैन, कारण ती सबै वस्तुलाई अभिषेक गरिएको हुँदछ। पहिलो सामुएलको पुस्तक 16 अध्यायको 13 वचनमा सामुएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूका सामु तिनलाई अभिषेक गरे। जब परमप्रभुका आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। आजको समयमा यस प्रकारको तेलको प्रयोग विशेष कुनै व्यक्तिलाई अगुवा, पास्टर, चर्चको क्वायर ग्रुप या अन्य कुनै क्षेत्रमा नियुक्त गर्दाखेरि त्यसरी नै अभिषेक गरिएको हुँदछ। यहाँनिर तेललाई पवित्र आत्माको प्रतीकको रूपमा देखाइएको छ र जब हामी आफ्नो परिवारका सदस्यहरूमा या अन्य कुनै व्यक्तिहरूलाई तेलको अभिषेक गर्दछौँ भने ती व्यक्तिहरूमा पवित्र आत्मा आउनुहुनेछ र यही कुरा यो वचनले हामीलाई सिकाउँदछ। आज धेरैपल्ट मानिसहरूले तेललाई अभिषेक गरी प्रार्थना गरेको हामीले देखेको हुन सक्छौँ या हामी स्वयंले पनि त्यसै गरेका हुन सक्छौँ। तर आज हामीले थाहा पायौँ कि तेललाई अभिषेक गरी प्रयोग गर्दा पवित्र आत्माको आगमन हुँदछ र यदि कोही बिरामी छ भने पनि त्यो निको हुनेछ र कुनै पाप त्यो मानिसबाट भएको छ भने पनि त्यसको पाप क्षमा हुनेछ। यो वचन हामी याकूबको पुस्तकमा पाउँदछौँ र अभिषेक गरिएको तेलले हामीलाई पाप क्षमा गराउनको लागि, रोग बिमार निको गराउनको लागि अनि परमेश्वरको आत्मा आफ्नो जीवनमा बोलाउनको निम्ति प्रयोग गरिदछ। के तपाईँले कुनै व्यक्तिलाई यसरी तेललाई अभिषेक गर्नुभएको छ या कुनै वस्तुहरूलाई परमेश्वरको निम्ति अलग गरी पवित्र पार्नु भएको छ? अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न आउँदछ, अभिषेक गर्दा कुन तेल प्रयोग गर्ने? के हामीलाई अभिषेक गर्दा कुनै विशेष तेलको आवश्यक पर्छ? यसबारे केही हामी हेरौँ। आज धेरैजसो मण्डलीहरूले शुद्ध जैतुनको तेल प्रयोग गर्ने गर्दछन् र यो तेल हाम्रो मार्केटहरूमा पनि पाउन सकिँदछ, तर कतिको शुद्ध छ भन्ने कुरा अलग पाटो रहेको छ। तर यो जैतुनको तेलको प्रयोग गर्नुको मुख्य कारण यो हो कि बाइबलीय अभिषेकको तेलमा जैतुनको तेल मुख्य आधार रहेको थियो र अर्को रहेको छ सुगन्धित तेलहरू, जसमा जैतुनको तेलमा विभिन्न सुगन्ध आउने मसलाहरू मिश्रण गरिँदथ्यो, जसमा गन्धरस, लोबान र अन्य वनस्पतिहरूको मिश्रण भएको हामी देख्न पाउँदछौँ, जसलाई विशेष अभिषेकको निम्ति बाइबलमा प्रयोग गरिएको हामी पाउन सक्छौँ। अब प्रश्न आउँदछ, जब हाम्रो परिवेशमा या मानौ जैतुन तेल नपाउने ठाउँहरू र नभएको अवस्थामा कस्तो प्रकारको तेल प्रयोग गर्ने? के जैतुनको तेल बिना अभिषेक अधुरो हुँदछ? जैतुनको तेल इजरायलमा जति प्रख्यात छ नेपालमा त्यति छैन र इजरायलमा जति प्रयोग गरिन्छ त्यति नेपालमा प्रयोग गरिँदैन। र बाइबलले पनि हामीलाई अभिषेक गर्दा जैतुनको तेल नै चाहिन्छ भन्ने शिक्षा दिँदैन, तर वचनले हामीलाई अभिषेक गर्दा तेलको प्रयोग गर्न सिकाउँदछ। कारण वचनमा तेल एउटा प्रतीक मात्र हो, एक माध्यम र विधि मात्र हो। अर्थात् कुनै पनि तेल आफैमा शक्ति भएको पदार्थ भने होइन। तर जब हामी परमेश्वरको नाउँमा वचनमा रही कुनै पनि तेललाई अभिषेक गर्छौँ भने त्यहाँ चाहिँ पवित्र आत्माको काम हामी देख्न सक्छौँ। यदि तपाईँ अभिषेकको लागि तेल प्रयोग गर्न चाहनुहुन्छ भने शुद्ध जैतुनको तेल एक उत्तम विकल्प हुन सक्छ। तर जैतुनको तेल उपलब्ध छैन भने हामी आफ्नो घरमा भएको कुनै पनि साधारण तेललाई प्रयोग गर्न सक्छौँ, किनकि तेल आफैमा चमत्कार गर्ने चाहिँ हुँदैन। तर सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँको विश्वास, प्रार्थना र परमेश्वरसँगको सम्बन्ध हो। र अभिषेकको तेल किनबेच गर्नु चाहिँ परमेश्वरको शक्तिलाई किनबेच गर्नु हो। बाइबलले यो सिकाउँदैन, तर धेरै ठाउँहरूमा धेरै व्यक्तिहरूले अभिषेकको तेल बेच्ने गरेको पाइन्छ, जसले पवित्र आत्माको शक्तिलाई निभाउँदछ र यो निकै डरलाग्दो कार्य पनि हो। यसैले हामीले कहिले पनि परमेश्वरले दिनुभएको अधिकारहरूलाई दुरुपयोग गर्नु हुँदैन। संसार पानी बिना हामी कल्पना गरौँ कस्तो हुन्छ होला, किनकि पानी जीवनको आधार हो। तर बाइबलमा पानी केवल एउटा भौतिक पदार्थ मात्र होइन, यो परमेश्वरको शक्ति, शुद्धिकरण, नयाँ जीवन र उहाँको अनुपम प्रेमको एक शक्तिशाली प्रतीक हो। आज हामी हेर्नेछौँ साधारण पानीमा पनि कसरी परमेश्वरको असीमित शक्ति प्रकट हुँदछ। पृथ्वी आकारविहीन र शून्य थियो र अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो। यो वचनले उहाँको सृजनात्मक शक्ति र पानीमा उहाँको उपस्थिति र पूर्ण नियन्त्रणलाई दर्शाउँदछ। हामी नोहको जलप्रलयलाई याद गरौँ, जहाँ संसारभरि पाप मौलाइरहेको थियो र परमेश्वरले एकचोटि पानीद्वारा भ्रष्ट भएको र पापले भरिएको संसारलाई सफा गर्नुभयो, जुन नयाँ सुरुवातको मार्ग रहेको थियो। र हामी मोसाको जीवनमा देख्न पाउँदछौँ कि आफ्नो प्रजा र आफ्ना भक्तहरूलाई बचाउनलाई परमेश्वरले पानीद्वारा सुरक्षा दिनुभयो, जहाँ समुद्रले आफ्नो ओभानो बाटो खोल्दछ। परमेश्वरले मानिसलाई पवित्र हुनको निम्ति पानीको प्रयोग हामी बाइबलमा इजिकियलको पुस्तक 36 अध्यायको 25 वचनमा देख्दछौँ। म तिमीहरूमाथि शुद्ध पानी छर्किदिनेछु र तिमीहरू शुद्ध हुनेछौ। तिमीहरूका सबै अशुद्धतादेखि म तिमीहरूका सबै मूर्तिहरूदेखि म तिमीहरूलाई शुद्ध तुल्याउनेछु। यो वचनमा परमेश्वरले पानीलाई प्रयोग गर्नुभएको छ, जसले पाप क्षमा र भित्री आत्माको शुद्धिकरणको प्रतिज्ञा गर्दछ। प्रभु येशू स्वयंले पनि पानीको बप्तिस्मा लिनुभयो, जसले हामीलाई ख्रिस्टमा नयाँ जीवनको सुरुवातलाई जनाउँदछ। बाइबलमा पानीलाई साधारण पदार्थको रूपमा मात्र लिएको छैन। बाइबलमा हरेक वचनहरू जहाँ पानीको प्रयोग भएको देखिन्छ भने त्यसको आत्मिक रहस्य रहेको हुँदछ। पानीले हाम्रो शरीरको प्यासलाई मेटाउँदछ, तर प्रभु येशू भन्नुहुन्छ संसारको पानीले फेरि पनि मानिसलाई प्यास लाग्दछ, तर परमेश्वरले दिने पानीले मानिस कहिले फेरि प्यासी हुने छैन। प्रकाशको पुस्तक 22 अध्यायको 17 वचनमा यसरी लेखिएको छ, पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आउनुहोस्, जसले सुन्छ त्यसले भनोस्, आउनुहोस्, जो तिर्खाउँछ त्यो आओस्, जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा लियोस्। यो वचन अनन्त जीवनको निमन्त्रणा हो र प्रभु येशू जीवनको पानी हुनुहुन्छ र त्यो पानी हरेकलाई सित्तैमा रहेको छ जो प्यासी छ। यहाँसम्म हामीले पानीको बारेमा वचनबाट हेर्यौं। पानीमा परमेश्वरको उपस्थिति र शुद्धिकरण अनि रोग बिमारबाट छुटकारा पाउने रहेछौँ भन्ने यी वचनहरूले हामीलाई सिकाउँदछ। यसै कारण आज धेरै मानिसहरू होली वाटर भनेर अर्थात् अभिषेक गरिएको पानी भनेर यसको व्यापार पनि गर्दछन्, तर यस प्रकारको कार्यलाई बाइबलले अनुमति दिँदैन। तर निस्वार्थ भावना र परमेश्वरमा रही यदि हामी पानीमा प्रार्थना गरी शुद्धिकरण गर्दछौँ, रोग बिमारबाट चङ्गाईको घोषणा गर्दछौँ भने यो परमेश्वरले गर्नुहुन्छ, किनकि यो विधि चाहिँ उहाँको वचनबाट हो जो अटल छन्। अब हामीले पानीको बारेमा जान्यौँ र यसको प्रयोग पनि बुझेका छौँ भन्ने म विश्वास राख्दछु। र आजको यो भिडियोलाई यहीँ राख्दै अर्को भिडियोको साथ हामी फेरि भेट्ने नै छौँ र अर्को भिडियोमा हामी पानी र तेललाई कसरी प्रार्थना गरी अभिषेक गर्ने भन्ने विषयमा हामी अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। तबसम्म सबैजना सुरक्षित रहनुहोला, आशिषित रहनुहोला। प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह।